दर्शकवृन्द नमस्ते, सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, ती पापी भूपेन्द्रलाई जेरीका बुवाले र गुन्डाहरूले मरणासन्न हुने गरी कुटपिट गरेर रगताम्य अवस्थामा ती नालामा अब मर्यो यो भूपेन्द्र भनेर नालामा फालेका थिए। नयाँ जियाफ बनाएर उनले विवाह गर्छु भनेर उनकै बुवासँग भनिसकेपछि अब भने परपुरुषसँग लाएर हिँडेको थाहा पाइसकेपछि जेरीको बुवाले जेरीलाई पनि धेरै गाली गर्नुभयो। अनि मेरो छोरी सानै छ, त्यस्तो मेरो छोरीलाई तैँले राम्रा राम्रा कुरा गरेर फकाइस् होइन, अनि विवाह गर्छु भनेर आँटेको छ छैन, तँलाई त कुनै पनि हालतमा मेरो छोरी दिँदै दिन्न, मेरो छोरीको हात माग्ने कुरै नगर, अझै मसँग करोडौँ रुपियाँ मागेर तेरो लोनमा तैँले व्यापारमा घाटा खाएको भएर तैँ मसँग लोन लिन खोज्ने, कुनै पनि हालतमा त म पैसा पनि दिन्न, मेरो छोरीसँग कुनै पनि सम्बन्ध नराख, आइन्दादेखि मेरो छोरीसँग भेट्नु पनि पर्दैन भनेर भनेर त्यो सारा गुन्डाहरूलाई अट्याक गर, यसलाई मार्दे भनेर भनेर नालामा फाल्न लगाइसकेपछि अब भने भूपेन्द्र बेहोस अवस्थामा उनी नालामा पल्टिरहेका छन्। रातभरि उनी पानीले ढाडिएका छन्। त्यस्तो मङ्सिरको अवस्थामा रातभरि पानी परेको छ, चट्याङ परेको छ। त्यसै अवस्थामा भने उतातिर टोकले दाई र आफ्नो पूर्णिमाको झगडा परेको थियो। अनि पूर्णिमालाई उनले सबक सिकाउनको लागि तिमी माइत जाऊ, मसँग बस्नु पर्दैन, तिमीले मलाई नराम्रो व्यवहार गरेका थियौ पहिलेबाट, अनि म गरिब र मसँग तिम्रो हैसियत मिल्दैन, तिमी धनी केटासँग विवाह गर, तिमी राम्रोसँग जिउ, खुसी भएर जिउ, स्वतन्त्र छ तिमीलाई, जाऊ पूर्णिमा जाऊ भनेर पठाइरहेका थिए। अनि पूर्णिमाले त्यसो भए मलाई माफ दिनुहोस् न एकचोटि, म तपाईँसँगै बस्न चाहन्छु, मलाई सुध्रिने मौका दिनु भनेर एकदम रोइकराइ गरेर माफी माग्दा पनि तर पनि टोक्ले दाईले आफ्नो श्रीमती भुन्टी पूर्णिमालाई सबक सिकाएका थिए, तिमी जाऊ, जसरी भए पनि आफ्नो माइतमा गएर बस, अनि तिम्रो हैसियत मिल्नेसँग धनी केटोसँग विवाह गर भनेर पठाइसकेपछि अब भने उनी रुँदै कराउँदै गएर ती सानी आमा बस्ने मन्दिरको छेउमा पार्टी रहेको थियो, त्यो पार्टीमा उनी रात बिताउन बाध्य भएकी थिइन् दर्शकवृन्द। तर पनि उताबाट ससुर बुवाले र सासु आमाले चिन्ता गरेर ज्वाइँलाई फोन गरिसकेपछि टोक्लेले भने यहाँबाट त मैले दिउँसै पठाइदिएको हो त, अझैसम्म आउनु भएको छैन त्यहाँ घरमा, पूर्णिमालाई अझैसम्म आइसकेको छैन र भनेर भनिसकेपछि टोक्ले दाईको मन पनि पग्लेको छ, पूर्णिमा यतिखेर कहाँ गइन् होला त बिचरी, मैले यहाँबाट त पठाइसकेको हो, कहाँ होला भनेर फोन गरिसकेपछि मलाई किन फोन गर्नुभएको, मलाई किन सम्झिनु भएको, मलाई भेट्न पनि आउनु पर्दैन, तपाईँले मलाई त्यस्तै थर्काएर गाली गरेर घरमै बस्नै नदिएर पठाएको होइन भनेर पूर्णिमा रुँदै कराउँदै अझै आफ्नो श्रीमानसँग बोल्छिन्, तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ भन, कुन ठाउँ छौ, म तिमीलाई लिन आउँछु भन्दाखेरि आउनु पर्दैन मलाई लिन, मलाई अहिले दिउँसै तपाईँले माफ दिनुहोस् भन्दाखेरि माफ दिन नसकेको होइन, अहिले किन आउनु पर्यो भनेर भन्दाखेरि अब भने म यही आमा बस्ने मन्दिरको नजिकै टाँडी पोखरीमा छु, यहीँ आउनुहोस् तपाईँ भनेर भनिसकेपछि अब भने टोकले आफ्नो श्रीमतीलाई लिन त्यहाँसम्म पुगेका छन्। अनि भुन्टीले पनि पछि पछि लाएर आफ्नो दाईको पिछा गरेर गएकी छिन्, कहाँ होला नि त मेरो दाई गएको भनेर। अनि जाँदाखेरि त आफ्नो भाउजू र दाईको मिलन भएको देख्न सक्छिन्। अनि गुन्डाहरूले पूर्णिमालाई अट्याक गर्न खोजेको उनले देख्छिन् र गुन्डाहरूलाई उनले कुटी कुटी तह लाएर तितर बितर पार्छिन् हो दर्शकवृन्द। अनि त्यसपछि उतातिर अब भने भोलिपल्ट हुन्छ। अनि त्यसपछि जाम भनेर घर जाम भनेर हिँड्दाखेरि अब भने भूपेन्द्र त सडकमा नालामा ढलिरहेको देख्छन् भुन्टीले। त्यसपछि टोक्ले दाई र पूर्णिमा पनि छक्क पर्छन्। अनि त्यसपछि भुन्टी दगुर्दै गएर आफ्नो श्रीमानलाई अँगाल्छिन्, तपाईँलाई कसले गरायो यस्तो अवस्था, तपाईँलाई के भयो, उठ्नुहोस् न, उठ्नुहोस् न पैबुढा भनेर भनिसकेपछि टोक्ले दाईले भन्छन्, छोडिदेऊ यसलाई, जस्तो हुनुपर्ने हो त्यस्तै भएको छ यो, यसलाई हामीले माया गर्ने, उठाउने, यसलाई उपचार गराउने होइन, यो जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा हुन देऊ बहिनी, छोडिदेऊ, यसले यस्तै हुनुपर्ने थियो, हामीलाई यसले नराम्रो व्यवहार गरेको थियो, यसलाई हामीले उपचार गरेर बचायो भने यसले हामीलाई फेरि पनि यसले हामीलाई नराम्रै गर्छ, तिम्रो र मेरो सम्बन्धलाई पनि यसले नराम्रोसँग हेरेको थियो पहिला, छोडिदेऊ बहिनी, यसले त तिमीसँग डिभोर्स गर्न लागिरहेको छ त, यसलाई किन बचाउनु पर्यो, छोडिदेऊ भनेर भन्दाखेरि दाइ एकचोटिलाई हेर्नुहोस् न, जे भए पनि तपाईँको ज्वाइँ हो, उहाँको नामको सिन्दुर पोते चुरा लगाएर मैले हिँडेको छु त, तपाईँले उहाँलाई बचाउनु, हामीले उहाँलाई बचाउनु पनि हामी मानवताको कर्तव्य पनि रहेको छ दाइ, आउनुहोस् न प्लिज दाइ, उहाँलाई बचाउँ भनेर भुन्टीले हार गुहार गरेर दाइ भाउजूलाई भनिसकेपछि अब भने पूर्णिमाले भने एम्बुलेन्स बोलाएकी छन् र टोक्ले दाइ र आफ्नो श्रीमती भुन्टीले भएर एम्बुलेन्समा हालेर भूपेन्द्रलाई अस्पतालसम्म लगेर उपचार गर्न सफल भएका छन् दर्शकवृन्द। अनि अस्पतालमा लैसकेपछि अब भने टोक्ले दाइले भन्नुहुन्छ कि जाम आमालाई बुवालाई गाडी चढाउनु पर्नेछ, यसलाई उपचार भइहाल्छ नि, यसको दाइ भाउजूलाई भनौँला, उतातिर दाइ भाइ आइहाल्छन्, हामी जाऊँ न, किन बस्नु पऱ्यो अब यसलाई कुरेर भनेर भन्दाखेरि भुन्टीले भन्छन् उहाँको होस नआउँदासम्म म जान्न दाइ, तपाईँहरू जानुहोस् बरु, किनभने उहाँको आफन्ती दाजुभाइ पनि कोही पनि आउनु भएको छैन, उहाँको कोही पनि छैन, बेवारिसी रहेछ भनेर उहाँको उपचारमा ढिलो भयो भने उहाँको जिन्दगी नै जान सक्छ दाइ, म उहाँको होस आइसकेपछि बरु।
उहाँसँग एक वचन पनि नबोलेर आउँछु दाइ, तपाईँहरू अहिले जानुहोस् भनेर भुन्टीले पठाएकी हुन्छन् आफ्नो दाइ भाउजूलाई हो दर्शकबिन। अब भने त्यसपछि उतातिर भुन्टीले भने त्यसै क्रममा डाक्टर साहबलाई भेट्छिन् अनि डाक्टर साहब उहाँलाई के कस्तो अवस्था छ, उहाँको अवस्था भन्नुहोस् न भनेर भन्दाखेरि तपाईँहरू कहाँ जानुभएको थियो, उहाँको अवस्था एकदम नाजुक छ, शरीरबाट धेरै ब्लड बगिसकेको छ, उहाँलाई ब्लडको खाँचो छ, तुरुन्तै ब्लड हाल्नुपर्ने छ, तपाईँहरू कहाँ जानुभएको थियो यत्रो बेर भनेर भन्दाखेरि डाक्टर साहब उहाँलाई बचाउनुहोस् जसरी पनि, उहाँलाई जति पनि रगत चाहिन्छ उहाँलाई म दिन्छु रगत, मेरो ज्यानको रगत थुतेर उहाँलाई हालिदिनुहोस् डाक्टर साहब भनेर भुन्टीले भनिसकेपछि अब डाक्टर साहबहरूले उहाँको भुन्टीको रगत चेक गरेर भूपेन्द्रलाई सारा रगतहरू हालिसकेका छन्। त्यसै क्रममा टोक्ले दाइले भने घरमा भुवन दाईले फोन गरेर भनिसकेपछि सारा कुराहरू भूपेन्द्र अस्पतालमा लगेको र कसले बेवारिसी अवस्थामा कुटेर सडकमा नालामा फालेको अवस्था सारा कुराहरू वृत्तान्त बताइसकेपछि अब भने भुवन दाई आत्तिसक्नु भएको छ, मेरो भाइ भूपेन्द्रलाई त्यस्तो भइरहेछ भनेर आफ्नो श्रीमती र आफ्नो भाइ भीमलाई आएर सबै कुराहरू भनिसकेपछि अब भने आफ्नो श्रीमतीले भनिरहेकी छन् कि किन जानु पर्यो, तपाईँलाई अलिकति पनि कमन सेन्स लाउनु सक्नुहुन्न, उसले हाम्रो प्रपर्टी पेपरमा साइन गर्नुपर्छ भनेर सबै नाटक गरेको हो, किन जानु पर्यो उसलाई बचाउन, ऊ जे हुनुपर्ने हो त्यही अवस्थामा छ त, ऊ आइहाल्छ नि, उपचार भइहाल्छ, अनि भुन्टी चाहिँ कहाँबाट पुग्यो त त्यहाँ फेरि भनेर भन्दाखेरि आफ्नो श्रीमानलाई भन्दाखेरि आफ्नो श्रीमानले भन्छन् कि जे भए पनि ऊ मेरो भाइ हो, उसलाई मैले सबक सिकाउनको लागि सारा प्रपर्टी मलाई दिए भनेर नाममा गर्दै भनेर भनेको हो, तर सम्पत्तिभन्दा ठुलो मेरो दाजुभाइ हुन सक्दैन, मैले भाइहरूलाई बचाउनै पर्छ, ऊ समस्यामै परेको छ भने उसलाई यस्तो गाह्रो साह्रो परेको छ भने उसलाई मैले जुनसुकै हालतमा पनि जति पनि पैसा खर्च गरेर उहाँलाई म बचाउन सक्छु, एकचोटि म अस्पतालमा गएर सारा कुराहरू बुझ्छु, तिमी चुप लगाएर बस भनेर भनिसकेपछि ल हुन्छ जाऊ भनेर आफ्नो श्रीमानलाई भनिसकेपछि भीम भाइ र भुवन दाई भएर भूपेन्द्रलाई हेर्न अस्पतालमा गएका छन् दर्शकबिन। त्यो झ्यालको सिसाबाट हेर्दाखेरि एकतिर भूपेन्द्र बेहोस अवस्थामा कोमामा पुगेका छन् भने अर्कोतिर भुन्टीले ब्लड दिइरहेकी छिन्। त्यो अवस्था एकदमै दर्दनाक रहेको छ दर्शकबिन। अब भने भुवन दाइले भुन्टीलाई धेरै माया गर्नुहुनेछ, किनभने त्यस्तो आफ्नो श्रीमानले उसलाई भूपेन्द्रले डिभोर्स दिन्छु, तँसँग म बस्दिनँ कुनै पनि हालतमा, त मेरो घरमा पनि नआइज अब भनेर भनेर त्यस्तो नराम्रो व्यवहार गरेर थर्काउँदा पनि तर पनि भुन्टीले आफ्नो ज्यानको रगत दिएर भूपेन्द्रलाई बचाउन सफल भएकी छिन् हो दर्शकबिन। तर भूपेन्द्रको भने होस आइसकेपछि आफ्नो भुन्टीलाई राम्रोसँग व्यवहार गर्लान् कि अब भने फेरि मिलेर बस्लान् कि उनीहरू, म जेरीलाई विवाह गर्छु तँलाई फेरि पनि म डिभोर्स दिन्छु, त कहाँबाट आइस भनेर फेरि ठुल्ठुलो कुरा गर्लान् त। तपाईँहरूलाई के कस्तो लागेको छ हो दर्शकबिन। उतातिर भने भुवन दाईको श्रीमती भीमको भाउजूले भने भीम अब म गाउँमा जान्छु है भाउजू, तपाईँ राम्रोसँग बस्नु भनेर भन्दाखेरि किन जानु पऱ्यो गाउँ, गाउँबाट आमा र भूमिका बिहाको लागि सामान किन्न भनेर यतातिर सहरतिर आउँदै हुनुहुन्छ, तपाईँ अहिले जाने कुरो नगर्नुहोस्, तपाईँ थुपुक्क बस्नु त, त्यो भान्सामा भाँडाहरू छ अनि झाडु पोछा गर्नुपर्ने छ, यत्रो सारा घरको काम छोडेर तपाईँ कहाँ जान लाग्नु भएको, तपाईँ अहिले कहीँ जानु पर्दैन, जब हामीले राम्रो कामदार राख्छौँ बल्ल तपाईँ आफ्नो तरिकाले गाउँ गएर बस्नुहोस्, होइन भने कामदार नराखुन्जेल तपाईँ यहीँ घरमा बस्ने, कतै पनि जानु पर्दैन भनेर त्यो आफ्नो देवरलाई उनले नोकरको सरह व्यवहार गरेकी छिन्। अब भने नोकर गराएर राख्नलाई भीमलाई भने नोकर गराएर राख्ने उनले सोचिसकेकी छिन्। हो दर्शकबिन, तपाईँहरूलाई के कस्तो लागेको छ? भीम अब भने गाउँमा गएर सुख शान्तिसँग बस्नुपर्छ अनि कि त त्यही घरमा बस्यो भने अब भुवन दाईले आफ्नो भीम भाइ आफूलाई र भुवन भाइ भूपेन्द्रलाई सबैले तिन भाग लगाएर सारा सम्पत्ति तिन भाग लगाउनुपर्छ, कि त राम्रोसँग उनीहरूलाई परिश्रमको मूल्य दिनुपर्छ। भूपेन्द्रले पनि धेरै दुःख गरेर त्यो बिजनेस चलाएका थिए अनि भीम भाइले पनि धेरै दुःख गरेर त्यो बिजनेसमा साथ दिएका छन् अनि उनीहरूले विदेशमा गएर कमाएका थिए जेठा दाइ भाउजूले। अब भने तिनैजना दाजुभाइले सारा सम्पत्ति बाँड्नुपर्छ भन्ने हामीलाई लागेको छ। अनि तपाईँहरूलाई के कस्तो लागेको छ आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला भन्दै यसरी एउटा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।